हेलो,
हेलो सर, नमस्ते।
हजुर नमस्ते।
सर, यो सोलु हाइड्रो पावरको बारेमा यसो बुझ्नलाई हजुरलाई यसो फोन गरेको।
ए सोलो हाइड्रो पावरको के आइपिओ परेको छ तपाईँलाई?
हजुर, परेको छ सर। यो के गर्ने, सेल गर्ने कि अब होल्ड गर्ने कि सेल गर्ने सर?
एक मिनट कुर्नु ल। तपाईँ को बोल्नुभयो र कहाँबाट गर्नुभयो?
म काठमाडौँबाट रोमा कार्की।
रोमा कार्की?
हजुर,
ए गोमा कार्की, सरी है, गोमा कार्कीजी।
गोमा सर।
एक मिनट है त, म हेरिहाल्छु। तपाईँलाई राम्रो कम्पनी, टप र बेस्ट कम्पनीहरू एनालाइज गर्न आउँछ?
आउँदैन नि सर, केही आउँदैन। त्यो सेयर पऱ्यो, अब कतिमा अब बढिरहेको बेला त एक्साइटेड हुन्छ, त्यतिकै हुन्छ, घटेको बेला चाहिँ अनि यसो बुझ्नको लागि हजुरको अस्ति मैले टिकटक हेरेको थिएँ, त्यसोबाट नै यो गरेको, केही पनि आउँदैन सर।
ए अब यस्तो हेर्नुहोस्, अब तपाईँले 1000 रुपियाँ हाल्नुभयो, अहिले 6000 भएको छ कम्तीमा होइन, किनभने 627 रुपियाँ स्टक्स प्राइस छ, भनौँ 6000 तपाईँले चाहिँ कमाउनु भयो, पाँच गुणा तपाईँको पैसा भयो, 1000को 6000 भयो होइन।
हजुर।
अब तपाईँले के बुझ्नुपर्छ भनेदेखि यो पैसा तपाईँले अब कहाँ हाल्नुहुन्छ त्यो एकदमै ठुलो कुरा हो कि, किन भनेदेखि तपाईँले त्यो अब 1000 6000 भयो, अब यो पैसा फेरि तपाईँले रङ कम्पनीमा लगेर हाल्नुभयो भने फेरि तपाईँ डुब्नुहुन्छ होइन, केही अर्थ केही दिँदैन।
हजुर।
त्यो भएर चाहिँ यदि तपाईँलाई कम्पनी एनालाइसिस गर्न आउँछ, राम्रो कम्पनीमा तपाईँ यदि जान सक्नुहुन्छ भने चाहिँ मलाई लाग्छ तपाईँले बेच्न फरक पर्दैन। यदि राम्रोमा जानु भने, किनभने त्यो पैसा तपाईँको फेरि यस्तो यो बढ्यो भने पनि त्यो पैसा तपाईँको उता पनि बढी नै हाल्छ है त।
हजुर।
त्यो केसमा चाहिँ तपाईँलाई यदि कम्पनीहरू एनालाइसिस गर्न आयो भने चाहिँ तपाईँलाई प्रब्लम हुँदैन कि तपाईँ अर्को कम्पनीमा पनि फेरि पैसा बनाउन सकिहाल्नुहुन्छ राम्रो कम्पनीमा है त। त्यसरी हेर्नुपर्छ ल।
हजुर, हस् सर, thank you sir.
हस्, thank you.